सो स्वागत छ यहाँहरूलाई फेरि मेरो नयाँ भिडियोमा। आज हामी सिक्नेवाला छ पाई चार्ट। म्याटप्लटलिबबाट हामीहरू कसरी पाई चार्ट क्रिएट गर्न सक्छौँ। सो लागौँ आजको टपिकतिर। First of all go to our this PC, go to document, select your file, open your file in Jupyter Notebook. So यहाँहरू हेर्न सक्नुहुन्छ, म यहाँ अलरेडी योभन्दा पहिलाको टपिकमा बक्स प्लटलाई कभर गरिदिएछु। आजको हाम्रो टपिक भनेको पाई प्लट हो। पाई प्लट हामी मेटप्लटलिबद्वारा कसरी पाई प्लटहरू प्लटिङ गर्न सक्छौँ हजुरहरूलाई थाहा नै छ। म पहिलादेखि नै अलरेडी कोडहरू राइट गरेर राखेछु। हजुरहरू चाहिँ यसको भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। त लागौँ आफ्नो टपिकतिर। सो यहाँ हेर्न सक्नुहुन्छ मेरो कोडहरू आइसकेको छ। म यसलाई एकचोटि रिस्टार्ट गर्ने। सो आज हामी पाई चार्ट बनाउने। सो फर्स्ट अफ अल हामीहरूलाई import matplotlib.pyplot as plt पाइथनको एउटा लाइब्रेरीलाई इम्पोर्ट गर्नु पर्यो। सो म यसलाई रन गर्छु सिफ्टको साथ हिट एन्टर। हेर्न सक्नुहुन्छ यहाँ सक्सेसफुली यो कोड एक्जिक्युट भइसकेछ। So our first topic is basic syntax. Basic syntax एउटा सामान्य सिम्पल चार्ट कसरी बनाउने पाई चार्ट, त्यसको लागि म केही भ्यालुहरू राखेको छु। म यसलाई वान बाई वान एक्सप्लेन गर्दै जान्छु अनि उहाँहरू हेर्नुहोला। जस्तै यहाँ म एउटा दुईवटा भेरिएबल लिएछु, ए अनि बी। ए भेरिएबलमा मैले केही भ्यालु हाल्दैछु 25, 15, 20, 30 र अर्को मेरो बी भ्यालुमा के के कुरामा खर्च हुन्छ, जस्तै वर्कमा म 25% खर्च गर्छु, त्यस्तै हेल्थमा 15%। एउटा इक्जाम्पलले मानव मेरो इन्कमको म कति पर्सेन्ट एक्सपेन्स गर्छु त्यसको यो डाटा हो। त्यसमा मैले वर्कमा 25%, हेल्थमा 15, फ्यामिलीमा 20 र सेभिङमा 30 गर्छु। त्यस्तै यहाँ अर्को हाम्रो नेक्स्ट लाइन भनेको plt.py। plt means matplotlibलाई हामीहरू एलियास बनाएर plt राखेको, त्यसैले plt.py। हामीहरूले पाई चार्ट बनाउनु छ भने यहाँ पाई, अस्ति हामीहरूले बार चार्ट बनाउँदा यहाँ बाई लेखेको थियो र यसको भ्यालुमा ओपन ब्राकेट क्लोज ब्राकेटमा यहाँ ए भ्यालुको यहाँ फर्स्ट भेरिएबलको नाम राख्नुपर्छ, जसलाई हामीले ए राखेछौँ। सो हाम्रो नेक्स्ट टपिक भनेको यहाँ नेक्स्ट लाइन भनेको plt.show फङ्सनको काम हो, फङ्सनलाई क्लियरली सो गर्ने, यो चार्टलाई सो गर्ने। सो यसलाई एकचोटि रन गरेर हेरौँ। हजुर हेर्न सक्नुहुन्छ यहाँ चार्ट मेरो क्रिएट भइसकेको छ। सो यो भनेको एउटा बेसिक चार्ट हो। बेसिक चार्ट भन्नाले plt पाई प्लटको यो एउटा सामान्य बेसिक चार्ट हो। त्यसै गरी हामी अर्को आफ्नो नेक्स्ट प्यारामिटरतिर लागौँ। सो हाम्रो नेक्स्ट प्यारामिटर भनेको क्रिएटिङ लेबल्स हो। लेबल्स भन्नाले अब जस्तै हाम्रो यो बी भेरिएबलमा पहिलाको हाम्रो ए भेरिएबल, अब बी भेरिएबलको काम अब कुन कुन चार्टमा कुन कुन फ्लोमा हामीहरू के के लेखेको थियो त्यहाँ फर्स्ट हाम्रो प्यारामिटरमा बेसिक सिन्ट्याक्समा सो गरेको थियो, त्यसले हामीलाई थाहा लाग्दैन। तर एकचोटि लेबल युज गर्दा यहाँ सबै कुरा क्लियरली सो हुन्छ। सो यहाँ बुझाउने पूर्ण कुरा भनेको लेबल्स। लेबल्स भनेको यो जस्तै वर्क लेखेछ, हेल्थ लेखेछ, फ्यामिली लेखेछ, सेभिङ लेखेछ नि, योहरूलाई सो गर्ने काम लेबल्सको हो। सो यसलाई एकचोटि रन गरौँ। सो यहाँहरू हेर्न सक्नुहुन्छ हेल्थमा हामीले कति 15 गरेछ। सो यहाँ येल्लो कलरमा 15 हेर्न सक्नुहुन्छ। त्यस्तै गरी वर्कको छुट्टै छ, फ्यामिलीको छुट्टै छ, सेभिङको छुट्टै छ। सो होप हजुरहरूले बुझ्नुभयो। सो त्यसै गरी हामी लागौँ अर्को नेक्स्ट प्यारामिटरतिर। हाम्रो नेक्स्ट प्यारामिटर भनेको हो स्प्लिट। स्प्लिट भनेको कुनै एउटा पर्टिकुलर पार्टलाई यो चार्टबाट पर्टिकुलर, जस्तै मलाई वर्कको एउटा पर्टिकुलर वर्कको मलाई एउटा टुक्रा निकाल्नु छ भने कसरी निकाल्ने त्यो काम यसमा हामीले गर्ने। सो हामीहरू ए अनि बी भेरिएबल बुझाउनु परेन। यहाँ नयाँ भनेको मैले एउटा नयाँ छुट्टै एउटा भेरिएबल बनाएँ एएक्सी यानि एक्सप्लोड गरेर, जसमा म यो 0.2, 0.2, 0.2, 0.3 राखेको छु। सो यसलाई एकचोटि रन गरौँ अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ plt पाई डट हामीले ए भेरिएबलको नाम राखेको छ, त्यसपछि लेबल्समा हामी बी राख्यो अनि एक्सप्लोडमा इएक्सी। सो यसको काम हेरौँ।
सो यहाँ हेर्न सक्नुहुन्छ यो यसको हरेक पार्टहरू टुक्रा टुक्रा भइसकेको छ। इनकेस मलाई एउटा पार्टलाई मात्र गर्नु छ भने यहाँ हेर्नु क्लियरली यहाँ म 0 हाल्दैन, त्यसै गरी यहाँ पनि म 0 हाल्दैन, त्यसै गरी यहाँ पनि म 0 हाल्दैन। सो अब एकचोटि अझै यसलाई रन गरेर हेरौँ। सो यहाँ हेर्न सक्नुहुन्छ म मात्र एउटा वर्कमा 0.2 लगाउँदा यसको एक्सप्लोड भएर यसको एउटा छुट्टै एउटा डिफ्रेन्ट वर्कको एउटा छुट्टै सेलभन्दा बाहिर निस्केर यो वर्कको चार्ट आएछ। सो यसै गरी हामीले डिफ्रेन्ट डिफ्रेन्ट चाहियो भने छुट्टै मलाई हेल्थको चाहियो भने एकछिनको लागि हेर्नुहोस्, यहाँ म 0 हालिदिएँ अनि मलाई हेल्थको लागि चाहियो भने यहाँ 2 राखौँ। सो हेर्न सक्नुहुन्छ हेल्थको एउटा छुट्टै स्लाइस कटेर आइसकेको छ। सो होप एक्सप्लोड बुझ्नुभयो तपाईँ। एक्सप्लोडको काम भनेको पार्टहरूलाई टुक्र्याउने काम हो मात्र। सो अब हामी अर्को टपिकतिर लागौँ। सो हाम्रो अर्को टपिक भनेको फिलिङ कलर। अब जस्तै यहाँ चारवटा मैले पार्ट यसको राखेको छु पाइ चार्टमा, जस्तै वर्क, हेल्थ र फ्यामिली सेभिङ। त्यहाँ योभन्दा अगाडिको प्यारामिटरहरूमा त्यो भनेको डिफल्ट कलर आएको थियो। सो त्यसै गरी हामीलाई डिफ्रेन्ट कलरहरू सेट गर्नु छ आफ्नो चार्टको लागि, सो हामीहरू गर्न सक्छौँ। त्यसको लागि यहाँ सी भेरिएबल बनाएर म एउटा चारवटा कलरको नाम राखेको छु, रेड, ब्ल्याक, ब्लू अनि येलो, अनि PLT पाई ए लेभल्स बी अनि एक्सप्लोरको एक्स। हामीसँग यहाँसम्म बुझ्ने र कलर्स हामीलाई हेर्नु छ भने कलर्स प्यारामिटर लगाएर यहाँ सी भेरिएबलको नाम लेख्ने। सो यसै गरी यसलाई पनि एकचोटि रन गरौँ। सो यहाँ हेर्न सक्नुहुन्छ यसको कलर भइसक्यो। यो 0.3 भनेको यसलाई एक्सप्लोड गरेछ, त्यसैले यहाँ 0.3 मैले हाल्दाखेरि यो अलिकति बाहिर आएछ। इनकेस मलाई यो गर्नु छैन भने म यसलाई 0 नै राखौँ अनि त्यसपछि रन गरौँ। सो यहाँ हेर्न सक्नुहुन्छ यो प्रोपर हाम्रो कलरिङ भएर आइसकेछ। जस्तै फर्स्टमा हाम्रो छ रेड, वर्कको लागि हाम्रो रेड चाहियो भने यहाँ वर्कमा यहाँ हेर्न सक्छ रेड। हेल्थको लागि मैले के हालेको छु भनेको ब्ल्याक, यहाँ हेर्न सक्नुहुन्छ ब्ल्याक। फ्यामिलीको लागि हामीहरूले ब्लू राखेछौँ र सेभिङको लागि हामीहरूले येलो राखेछौँ। सो यहाँ के क्लियरली हजुरहरूले हेर्न सक्नुहुन्छ। सो यसै गरी हामी आफ्नो नेक्स्ट प्यारामिटरतिर लागौँ। सो हाम्रो नेक्स्ट प्यारामिटर भनेको हो पर्सेन्टेज सो गर्ने। सो अब जस्तै यहाँ 25 हेर्न सक्नुहुन्छ, 15 हेर्न सक्नुहुन्छ, 20 हेर्न सक्नुहुन्छ, 30 हेर्न सक्नुहुन्छ। योहरूलाई यदि मलाई पर्सेन्टेजमा सो गर्नु छ चार्टभित्र, जस्तै हाम्रो वर्कमा कति पर्सेन्ट गयो, त्यस्तै हेल्थमा कति गयो, फ्यामिलीमा कति गयो, सेभिङमा कति गयो, यो हामीहरूले क्लियरली हेर्न सकिन्छ। त्यसको लागि हामीहरूले दुईवटा प्यारामिटर, दुईवटा सरी यसमा हामीले दुईवटा हेर्ने, एउटा पर्सेन्टेज र एउटा स्याडो, दुइटै एउटैमा कभर गरौँ। त्यसो भए अटो पिसिटीको काम भनेको पर्सेन्टेज सो गर्ने। यो 0.1 को मतलब हुन्छ एउटा जिरो मात्र, एउटा भ्यालु मात्र सो हुन्छ यसको कारण यसको। अनि पर्सेन्टेज 0.1 एफ अनि एफ भनेको फ्लोट अनि पर्सेन्टेज पर्सेन्टेज गरेर यो हामीले गर्न सक्छौँ। र स्याडोको काम भनेको स्याडोमा इफ यदि फल्स लाग्यो भने त्यसले स्याडो सो गर्दैन, अनि ट्रु छ भने यसले सो गर्छ। सो हेरौँ। सो यहाँ हेर्न सक्नुहुन्छ पर्सेन्टेजको काम यहाँहरू सबमा यहाँ 16.7%। यो 1 राख्नुको कारण भनेको 1 फ्लोट नम्बर मात्र आउँछ। इफ यहाँ दुईवटा यदि भ्यालु हालेको भए यहाँ दुईवटा सो हुन्थ्यो। अनि स्याडोको काम ट्रु भनेको यहाँ हेर्न सक्नुहुन्छ क्लियरली यहाँ स्याडो यिनीहरूको सो गरिरहेछ। इफ यदि स्याडोलाई मैले फल्स गर्दा यहाँ हेर्न सक्नुहुन्छ। सो फल्स गर्दा यहाँ हेर्न सक्नुहुन्छ स्याडो रिमुभ भइसकेछ। सो मलाई रिमुभ गर्नु छैन, मलाई पहिला जस्तै नै चाहियो, स्याडो चाहियो मलाई। सो त्यसैले यहाँ हामी ट्रु लगाएर स्याडो पनि सो गर्न सक्छौँ। सो यहाँ हेर्न सक्नुहुन्छ स्याडो सो भइसकेको छ। त्यसै गरी हामीहरू नेक्स्ट प्यारामिटरतिर लागौँ जसको काम हो रेडियस। सो यसलाई पनि गरौँ। सो यहाँ हेर्न सक्नुहुन्छ यहाँ हामी स्याडोसम्म त बुझिसक्यो, रेडियस is equal to 1, यसको रेडियसको भ्यालु यसले हेराइरहेछ, सो गरिरहेछ। सो रेडियस पनि केही छैन, त्यसकै पार्ट हो, स्याडोकै पार्ट त जस्तो बुझौँ, त्यसले मात्र टेक्स्टहरूलाई अलिकति तलमाथि गर्ने काम रेडियसको काम हुन्छ। सो हामीहरू अर्को नेक्स्ट टपिकतिर लागौँ। सो हाम्रो नेक्स्ट टपिक भनेको लेभल डिस्टेन्स हो। लेभल डिस्टेन्स भनेको यहाँ हेर्न सक्नुहुन्छ लेभलहरू। अब जस्तै यहाँ वर्क योभन्दा पहिलाको हाम्रो चार्टहरूमा यो चार्टभन्दा बाहिर हेरिरहेको थियो, तर यहाँ सब एकै ठाउँमा आइसकेको छ। यो लेभलको कारण 0.8 यहाँ हेर्न सक्नुहुन्छ लेभल डिस्टेन्स लेभल यहाँ 0.8 गर्दा यहाँ वर्क यसको भित्र आइसकेछ। सो यसलाई म एकचोटि कम गरेर हेरौँ। यसको पनि एउटा रुल भनेको 0 देखि 1 सम्मको भ्यालु हामीले मात्र राख्न सक्छौँ। सो 0.5 गरेर हेरौँ। हेर्नुहोस् झन् यो यसको सेन्टरनिर आइ नै रहेछ। हेर्न सक्छ हेल्थ योभन्दा पहिला अलिकति उता थियो, यो नजिक भएर आइ नै रहेछ। सो यसै गरी यसलाई म 9 राखेर ट्राई गरौँ एकचोटि। सो हेर्न सक्नुहुन्छ यो अलिक बाहिर आएछ। सो लेभल डिस्टेन्सको कारण हामीले कतिमा यसलाई एडजस्ट गर्ने त्यो काम हाम्रो हुन्छ। अब जस्तै मलाई हेल्थलाई यहीँ राख्नु छ, ठिक छ, योभन्दा बाहिर राख्न पनि मिल्छ हामीहरूलाई, योभन्दा भित्र पनि राख्न, यहाँभन्दा सेन्टरमा पनि राख्न मिल्छ हामीहरूलाई। त्यो लेभलहरूको यो टेक्स्टहरूको काम भनेको वर्कहरूको यो बाहिरहरूको जुन छ नि लेभलहरू, त्यसलाई एडजस्ट गर्ने काम लेभल डिस्टेन्सको हो। सो होप हजुरहरूले बुझ्नुभयो। त्यसै गरी हाम्रो नेक्स्ट टपिकतिर लागौँ। सो हाम्रो नेक्स्ट टपिक भनेको फन्ट, टेक्स्टहरूको फन्ट साइजहरू। सो यहाँ हेर्न सक्नुहुन्छ। सो यसको काम भनेको फन्ट साइजहरूलाई इन्क्रिज गर्ने, जस्तै हेल्थ भयो, वर्क भयो, योहरूको जति डेसिमल प्रेजेन्ट छ भने यहाँ टेक्स्ट प्रप युज गरेर यहाँ हामीहरू हेर्न सक्छ। पाइप्लटमा A labels equal to B यहाँ लगाएर एक्सप्लोडमा एक्स लगाएर colour C auto X 0 radius label distance string start angle 0 लिएर हामी टेक्स्ट प्रप यसको युज गर्दा टेक्स्ट प्रप यसको फन्ट साइज हामीले 25 राख्दा यस्तो बोल्डमा अलिक ठुलो गरिरहेको छ। इनकेस यसलाई म 15 गरेर हेरौँ। सो हेर्न सक्नुहुन्छ यिनीहरूको फन्ट साइज अलिक कम भइसकेछ। सो हामीहरूले फन्ट साइज यहाँबाट इन्क्रिज डिक्रिज मजाले गर्न सक्छौँ। सो आजको टपिकमा यति नै हो। यो भिडियो चाहिँ खासै लामो भएन। आज अबदेखि यस्तै भिडियोहरू सर्ट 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 भिडियोहरू आउँछ। सो प्लिज भिडियोलाई लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला र यस्तै हामीहरू नेक्स्ट पहिला म्याटप्लटलिबलाई पुरै डिस्क्राइब गरौँ, त्यसपछि हामीहरू सीबर्नतिर, पान्डासतिर, नम्पाईतिर बिस्तारै बिस्तारै भिडियोहरू आउँदै गर्नुभयो। कृपया भिडियोलाई लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला है। हस् त धन्यवाद।